अझै बाँकी रहन्छ नि, यो कटिङ भएर आउँछ।
हजुर।
त्यही भएर त्यस निकै निस्केको थियो। अनि अहिले अब यो फस्के अनि त्यो नखप्ने हप्ता 10 दिन जति चाहिँ अब मेटेरियल्स आएपछि हप्ता 10 दिन चाहिँ अब इन्टर्न।
एकदम खुसी लागिरहेछ मलाई चाहिँ। हामी सबैलाई खुसी छ अहिले। हाम्रो मेयर साहबले होइन साबुन फ्याक्ट्री खोलिदिनु भयो। हामी।
आफ्नो उत्पादन आफैले युज गरौँ होइन, किन अर्काको युज गर्ने, आफ्नो गाउँठाउँ भएको आएको होइन, राम्रो गर्नुपर्छ, माया गर्नुपर्छ। अब।
यसले यहाँ आएर यसरी घुम्दै गएपछि यो आफै काटिन्छ क्या, यो आफै काटिन्छ।
हजुर।
अनि रोहबरमा हुने कुरा हो र यो स्थानीय सरकारको उसमा रोहबरमा हुने कुराहरू चाहिँ कसैको व्यक्तिगत कुरा होइन। अब भोलि आज हर्क साम्पाङ मेयर हुनु।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु धरान 20 यो माया धराने साबुन उद्योग। डाइरेक्ट म भित्र पसेको छु किनभने पानी परिरहेको छ बाहिर है। पानी परिरहेको कारणले गर्दा चाहिँ डाइरेक्ट भित्र आएर र एकदमै खुसीको खबर यहाँ तर्क दाई, यहाँ स्थानीयहरू हुनुहुन्छ। अहिले यहाँ तर्क दाईसँग पनि कुराकानी हुने नै छ र हिजो यो देखाउन पाइएको थिएन, आज साबुनको आकार आइसकेको छ। वा ल प्रेम सर नमस्कार।
ओहो, माया धराने साबुन खै एकखेप छु कस्तो हुन्छ?
माया धराने साबुन
माया खै ल
तपाईँ पनि छुनु।
ल हामीलाई छुन एउटा एउटा यहाँ प्रेम सरले दिनुभएको छ।
आहा, अब यस्तो टक्कैले नुहाउँदाखेरि कस्तो होला?
कतिखेर यो प्रेम सर यो बनाउन सफल भयो, कति टाइम
यो नुहाउने साबुन कि कपडा धुने साबुन हो?
यो त यो नहुने
नुहाउने
अनि कपडा धुने साबुन जस्तो डिजाइन छ त
नहुने हो, तर
आकार चाहिँ?
आकार त।
आकार चाहिँ हामीसँग फर्मा चाहिँ नभएको हुनाले,
हजुर,
ए त्यो भएको हुनाले न त कपडा
यो डिजाइनमा
फर्मा नभएको भन्दा नि नआइपुगेको हुनाले चाहिँ
धुने जस्तो लाग्यो।
हजुर
सो फाइनली पहिलोचोटि
अब भोलि
हजुर
मलाई उहाँ हाम्रो प्रेम सरले चाहिँ
यो अब डेमो गर्नुपर्छ फेरि भोलि।
है।
अलिकति म अलिक ठुलो बोलेको
कति टाइम लाग्यो, कस्तो कस्तो?
यो त कति धेरै, सबभन्दा पहिला यो एक नम्बरमा चाहिँ अब सुरुको फेजमा चाहिँ 45 मिनटदेखि 1 घन्टा लाग्छ।
गोजीमा हालेँ
हजुर,
त्यहाँदेखि दोस्रोमा चाहिँ अब यस्तो आउँछ। यस्तो चाहिँ के हुन्छ भने अब अलिकति अब
जानकारी पाउँ है।
हामी फिल्डमै जाउँ है।
हामी अलिक ढिलो आएको छौँ नि त, त्यो भएको हुनाले
र अहिले यहाँ प्रेम सरसँगै यो हामी यो स्टेपमा थियौँ नि त हिजो होइन प्रेम सर?
हिजो हामी स्टेपमा भन्दा
ल यहाँबाट हामी जाँदा जाँदै है।
जस्तै यहाँनिर यो सेतो देख्नुभयो नि तपाईँले होइन, यहाँ क्यामेरामा देखिन्छ सेतो।
हजुर
ओहो देखिन्छ।
यहाँनिर चाहिँ पिङ्क छ, यहाँ व्हाइट छ होइन। तर यो यहाँ लगाएर चाहिँ के गरिन्छ पिङ्क गरेर चाहिँ यो पिङ्क मात्रै बनाइन्छ कि यसरी।
हजुर,
जब यो कट भएर आइसक्यो नि, यो यसले चाहिँ के गरिदिन्छ भने रोल गरिदिन्छ होइन। रोल गरिसकेपछि चाहिँ त्यो कलर चाहिँ सबै एकै खाले बनाइदिन्छ। जब एउटै कलर भइसकेपछि चाहिँ ओके।
एउटै पिङ्क।
जस्तै अहिले यो साबुनमा हेर्दाखेरि दुई कलर छ छैन नि होइन। त्यो त्यस्तो बनाउनुको लागि यहाँ गयो, यहाँदेखि ल्याइन्छ, यहाँदेखि ल्याइसकेपछि चाहिँ यहाँबाट चाहिँ लगाइयो। यहाँबाट त्यो जुन यस्तो आउँछ नि, यस्तो अब हाम्रो भाषामा भन्ने हो भने चाहिँ मामरी, यो मामरी होइन, यो मामरी चाहिँ यसरी लगाइदिन्छ।
हजुर
तर मजाले लाउनुपर्छ, यहाँ लाउने मान्छे चाहिँ अलिक सेन्सियर हुनुपर्छ।
है।
मजाले खाँदेर लगायो भने मात्रै जस्तै साबुन टाइट आउँछ, तपाईँलाई म देखाइहाल्छु। जुन मजाले
हिजो चाहिँ यो तेस्रो स्टेपमा पुग्दा पुग्दै होइन, ओहो ल खाँदै नपुगेको हो यो, टुक्रिने बिग्रिने हुँदो रहेछ होइन प्रेम सर?
खाँदै पुगेन भने यसरी आउँछ है। यो जुन मजाले खाँदै पुगेन नि, त्यहाँबाट लाइम नमिलिसकेपछि चाहिँ यसरी हुन्छ। अनि त्यहाँ लाउने मान्छे चाहिँ अलिकति एक्टिभ मान्छे हुनुपर्छ। त्यसपछि मजाले खाँदिसकेपछि चाहिँ अब अहिले त अब यहाँनिर हाम्रो छाप हुन्छ माया धराने, तर त्यो बनिसकेको छैन, आउँदैछ।
हजुर,
र त्यहाँबाट लगत्तै हामीले चाहिँ यहाँ ल्याइ पुर्यायौँ। ल्याइ पुर्याउँदाखेरि चाहिँ यति लामो लामो आयो। जस्तै यहाँबाट यहाँ टाइट साबुन र राम्रो नराम्रो साबुन चाहिँ यहाँबाट छुट्टिन्छ कि।
ओहो
जस्तै यो फस्के अनि त्यो नखप्ने भन्छ नि, हामीलाई चाहिँ लुगा धुँदा फिज पनि आउनु पर्यो अनि दह्रो पनि हुनु पर्यो, अनि तर यो चाहिँ नहुने है, नहुँदा पनि त फिज त आउनु पर्यो।
हो हो, दह्रो पनि हुनु पर्यो।
अनि त्यो चाहिँ अब जति यो टाइट भयो नि राम्रो हुन्छ। अनि यो फस्के भयो भने चाहिँ फारो हुँदैन, हामीलाई त फारो पनि चाहिएको छ, फिज पनि चाहिएको छ, त्यस्तो हुन्छ साबुनको चाहिँ। र अहिले यहाँ आइपुग्यो। अब यहाँ चाहिँ अब यसरी गरिन्छ, यहाँ राखिन्छ होइन।
र यो अब कटिङ गर्ने हो?
अहिले कम्प्रेसर मरिसकेको छ, कम्प्रेसर अफ भएको हुनाले यहाँ यति राख्ने बित्तिकै अब एउटा राखियो होइन, दुईवटा राखियो, अझै अट्छ क्या कम्प्रेसरले, ठेल्छ यो लगभग 4-5वटासम्म जान्छ होइन।
हजुर, यहाँबाट हजुर, ए
अनि हामीले अब यो चाहिँ के गर्नु पर्यो भने साइज यो चाहिँ कति बाई कति र वेट कति त्यो निकाल्नुको लागि साइज ठ्याक्कै ल्याउनु पर्यो।
ओहो, साबुनको साइज।
अनि कम्प्रेसर, अब कम्प्रेसरको मेसिन यता छ अन अफ चाहिँ
हजुर,
यो रातो चाहिँ इमर्जेन्सी भयो होइन, केही भयो भने इमर्जेन्सी रोक्नु पऱ्यो भने
ए
मारिहाल्ने।
अफ गर्नु पऱ्यो, नत्र भने यहाँ हरियो छ, हरियोले चाहिँ ठ्याक्कै थिच्ने बित्तिकै ठ्याक्कै काटिदिन्छ सर।
हजुर,
अनि त्यसपछि अब यहाँ प्याकिङ
प्याकिङ।
प्याकिङको
यसरी आउँछ यहाँबाट।
प्याकिङको आइसक्यो। ए
ए प्याकिङको अब यहाँ चाहिँ हाम्रो नुहाउने कि लुगा धुने त्यही अनुसारको अब प्याकिङ तयारी हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ यहाँबाट प्याकिङ भइसकेपछि फाइनल आइहाल्यो,
ल, फाइनली माया धराने साबुन
फाइनली
साबुन तयार भयो।
तयार भयो। धेरैभन्दा धेरैजना प्रतीक्षामा हुनुहुन्थ्यो है, हामीले भन्दै आएका थियौँ।
हजुर,
योभन्दा अगाडि अगाडि बजारमा आएको होइन, यो बनेकोहरू देखाइरहँदा चाहिँ त्यो चाहिँ झुटो थियो।
हो, त्यो चाहिँ अलिकति झुटो गलत त्यो गर्नु उहाँहरूले अब भ्युज पाउनुको लागि गर्नुभयो होइन, या त धरानलाई डोमिनेट गर्नुभयो।
हजुर,
दुईवटा हरेक कुराको नेगेटिभ र पोजिटिभ हुन्छ, या त उहाँको भ्युज बढाउनुको लागि, या त धरानले निकाल्नै सकेन भनेर खिसीट्युरी गर्नको लागि त्यो हुनसक्छ। तर त्यस्तो काम चाहिँ नगरिदिनु पनि अनुरोध गर्दछु, किनभने झुटो झुटो नै साबित हुन्छ कि सत्य सत्यकै जित हुन्छ। त्यसले गर्दा त्यस्तो झुटको खेती चाहिँ नगरौँ सबैजनाले भन्ने पनि म अनुरोध गर्दछु।
र आज साबुन तयार पनि भइसकेको छ र अब यसको तौल होइन, यसलाई अझै काम त बाँकी छ नि त, यसको तौल भयो, प्याकेजिङ भयो है, नाम दिने काम।
काम त बाँकी छ, प्याकिङ गर्नु पर्यो, नाम दिनु पर्यो, यसको काम बाँकी छ।
हजुर,
अब स्याम्पलहरू यति आइरहेछ अहिले होइन।
साबुन चाहिँ हजुर, अबको स्टेपहरू के के हुन्छ, कसरी?
अबको स्टेप भनेको अब हप्ता 10 दिन जति चाहिँ अब मेटेरियल्स आएपछि हप्ता 10 दिन चाहिँ अब इन्टर्न भन्छ नि, लर्निङ पिरियड हुन्छ, त्यसको लागि चाहिँ अब प्र्याक्टिस हुन्छ होइन, सिक्नु पर्यो।
परीक्षणकाल। हजुर,
त्यसपछि चाहिँ अनि धमाधम सुरु हुन्छ।
आज के कति तयार गरियो अन्दाजी?
अहिले यहाँ कति होला, 20 जस्ट 35 पिस यो लामो भनौँ न, एउटा बराबरी पाँच पिस हुन्छ, 30-35 पिस लामो लामो चाहिँ तयारी भएको थियो।
एउटा बराबर 5 पिस। ओहो, ल 35वटा, यो एउटा बराबर चाहिँ 5 पिस भनेपछि कति तयार भयो त होइन?
तर यसमा अझै बाँकी रहन्छ नि, यो कटिङ भएर आउँछ,
हजुर,
त्यही भएर त्यस निकै निस्केको थियो। अनि अहिले अब
र
अलिअलि अब यहाँ आउनुहुने जति पनि आज उपस्थित हुनुहुन्थ्यो नि पाहुनाहरू सबैजना, उहाँहरूलाई सानो सानो पिस चाहिँ
हजुर,
ए पिस
अब
मायाको चिनो हो।
गिफ्ट दिनुहुँदैछ हो, मायाको चिनो।
गिफ्ट दिएको थियौँ, अघि दिएको, र अब फेरि सबैलाई त सम्भव चाहिँ हुँदैन होइन।
हजुर,
लगभग कतिजनालाई चाहिँ वितरण गरिसक्नुभयो?
अनि लगभग त्यही 10-15 जना होला, 15-20 जना जति।
10-15 जनालाई छैन। पहिलोचोटि यो होइन माया धराने साबुन होइन,
पहिलोचोटि हो, अब कस्तो हुन्छ के हुन्छ भन्ने अब यहीँ स्थानीय पनि हुनुहुन्छ होइन, कस्तो हुँदो रहेछ त के रहेछ भन्ने कुराहरूमा चाहिँ सानो सानो पिसहरू उपलब्ध गरिदिएको छौँ, तर आज मात्रै।
र अहिले यो है
आज मात्रै है।
हजुर, त्यस्तो त्यो हुँदैन, त्यस्तो हुँदैन,
आजबाट त्यस्तो हुँदैन, प्लस आज यो तयारी भइरहँदा नै किन्न पाइँदैन भनेर पनि आइराख्नु भएको छ नि होइन?
किन्नु पाइँदैन भन्ने कुरा नि आइरहेछ।
हजुर,
तर पनि अब सबैभन्दा पहिला व्यवस्थापन गर्नुपर्छ, व्यवस्थापन गरिसकेपछि मात्रै वितरण हुन्छ यो चाहिँ।
कटिङमा जान्छ, पिस कटिङमा यहाँ यसरी आयो होइन। यसरी आइसकेपछि अब यसमा चाहिँ तपाईँको 3टा 4वटासम्म उता चालु गरेपछि, यो अन गरेपछि चाहिँ त्यो तपाईँको हाम्रो त्यसलाई चाहिँ के छ
र आज यो उद्योगभित्रबाट होइन यो साबुन कसरी तयार भयो भनेर पनि प्रेम सरले जानकारी दिइसक्नु भएको छ। सम्पूर्णलाई के भन्नुहुन्छ प्रेम सर?
अब विशेष गरी त सम्पूर्णलाई अब आफ्नो ठाउँ सबैले आफै बनाऊँ होइन, आफ्नो ठाउँलाई माया गरौँ।
भने यो एकबाट अर्को दूरी चाहिँ कति ग्रामसम्मको हामीले निकाल्ने। अब यसको दूरीले चाहिँ हामीलाई त्यो ठिकठिकको दिन्छ क्या।
र जस्तै अब धरानमा साबुन फ्याक्ट्री अहिले अलि अगाडि बेसार फ्याक्ट्री थियो, अहिले साबुन फ्याक्ट्री, अझै अरू अरू पनि धेरै गर्नु बाँकी छ।
जस्तै 250 ग्रामको होइन, 250 ग्रामको निकाल्नु पऱ्यो भने यसलाई चेन्ज गर्ने, अगाडि पछाडि लामो छोटो पार्ने। अनि त्यो अनुसारको यसलाई राखिसकेपछि तपाईँको कुनै 50 रुपियाँको एउटा एक पिसलाई 50 रुपियाँ पर्ला, कुनै 60 रुपियाँ, त्यसको पनि बेच्नु पर्ला होइन।
अब त्यो धेरै सोचेको कामहरू पनि गर्न पाऊँ सकौँ र 77वटै जिल्लामा चाहिँ आफ्नो जायज र सकिन्छ र सक्ने ठाउँमा चाहिँ
अब कुनै चाहिँ अलिकति साइज ठुलो बनाएर बेच्नु पर्ला। त्यो अनुसारको कस्तो खालको बेच्ने त्यो अनुसारको यसले चाहिँ मेन्टेन गर्छ।
यस्तो कम्पनीहरू चाहिँ खोलियोस् र खोलिनुपर्छ भन्न चाहन्छु विशेष।
यो यसलाई चाहिँ त्यो गरिसक्यो अनि यहाँबाट पिस कटिङ भइसकेपछि अब यो चाहिँ त्यो कहाँ जान्छ त भने यो सिलर।
र जति पनि हेरेर साथ सपोर्ट गर्नुभएको छ उहाँहरूले चाहिँ अब माया धराने साबुन घर घरमा पुर्याइदिनु हुनु पनि म हार्दिक अनुरोध गर्दछु।
हजुर,
हस्, धन्यवाद।
ल, समयको लागि धन्यवाद। ल, अहिले यहाँ स्थानीय है तपाईँहरू,
हजुर, हामी यहीँको हो, यहाँ फ्याक्ट्रीकै छेउमा छ घर, हामी यहाँ मुनतिरपट्टि।
कस्तो लागिरहेको छ?
हजुर, यो बाटो मुनतिर भन्नाले यो फ्याक्ट्रीको अलिकति यो रोडदेखि अलिक पर गएर उँधोपट्टि जानुपर्छ, त्यहीँ छ। हामी नजिकै हौ यो फ्याक्ट्रीको छेउमा, छिमेकी नै हो।
छिमेकी कस्तो लागिरहेछ? ल, माया धराने साबुन बोकिराख्नु भएको छ।
एकदम राम्रो लाग्यो उता, राम्रो छ, मिठो साबुनको सेन्ट पनि राम्रो छ।
हजुर,
अनि नुहाउने साबुन अरे यो एकदम मिठो बासन छ, सेन्ट पनि राम्रो छ।
अब लगेर नुहाउने हो।
अब यो लगेर नुहाउने, फ्रेस हुने, यो साबुन लगेर नुहाएर फ्रेस हुने हामी।
तपाईँको नाम पनि भनिदिनु न।
हजुर, म गीता गुरुङ हो मेरो नाम चाहिँ। म मेरो यहीँ तल्लोतिरै छ घर, म यहीँ अलिक तल बाटो मुनितिर हो।
ठाउँमा
एकदम खुसी लागिरहेछ मलाई चाहिँ, हामी सबैलाई खुसी छ अहिले। हाम्रो मेयर साहबले होइन साबुन फ्याक्ट्री खोलिदिनु भयो, हामी गरिबहरूलाई यता अब काम पनि मिल्छ होइन। साबुन फ्याक्ट्रीमा अब साबुनहरू प्याकिङ गर्नेहरू पनि काम पाइन्छ। अब धेरै कुराहरूमा हामीलाई सुविधा छ, खुसी छ हामीलाई। हामी अब खोलामा बसेको मान्छेलाई जालीहरू पनि उहाँहरूले दिइराख्नु भएको छ, बाटोहरू पनि बनाइदिँदै हुनुहुन्छ। अनि त्यो भएर खुसी छ हामीलाई, राम्रो छ अहिले।
भनेपछि एकदम धेरै खुसी हुनुहुन्छ पक्कै
खुसी छ हजुर हामीलाई।
एकदमै खुसी हुनुहुन्छ है।
पनि। र अब जागिर पनि कतै पाइन्छ कि भन्ने आशामा पनि हुनुहुन्छ।
हजुर, आशामा पनि छ हजुर।
अब यत्रो ठुलो होइन उद्योग सञ्चालन भएपछि रोजगार कसै न कसैले त पाउँछ नै, होइन त?
पाउँछ भन्ने आश पनि छ, पाउनु पनि सक्नुहुन्छ होइन, पक्कै पनि।
हो। ल,
एकदम हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
समयको लागि धेरै धेरै धन्यवाद है।
हुन्छ।
ल, एकदमै खुसीको खबर। र ल, एकदमै यहाँ आइसक्नु भएछ है। 11 नै हो नि तपाईँ?
हजुर, धरान 11 नै हो।
धरान 11बाट। ल, कस्तो लागिरहेछ सेयर गरिदिनुहोस् न।
एकदम राम्रो लागिरहेको छ। हिजो मात्रै नेटबाट देखेको थिएँ मैले होइन, फर्निचरमा पेन्टर काम गर्छु। अहिले टाइम मिलाएर हजुर व्यस्त भए तापनि नजिकमा हेर्नु मन लाग्छ अनि आइराखेको छु बाबु लिएर।
एकदमै व्यस्त हुनुहुन्छ है। र आफ्नै ठाउँ गाउँमा यसरी माया धराने साबुन तयार भयो।
हजुर हजुर, एकदम खुसी लाग्यो। यो सपना निकै पहिलेदेखि नै थियो होइन।
हजुर,
यो बाटो तल्लोपट्टि हामीले फरानी पनि गरेको थियौँ, अनि पछि के त्यो के भन्छ खैरको बोटहरू धेरै भएको कारणले उताबाट फेरि यता सार्नु भएछ। म चाहिँ यो बाटोदेखि तल्लोपट्टि फरानी गर्दाखेरि जे होस् फरानी भन्दाखेरि नराम्रो रूप नलिउँ होइन।
श्रमदान।
हजुर, यो सरसफाइ अब झारपातहरू काटेर पछि चाहिँ अब खैरको बोटहरू भएको कारणले उता दिनु भएन छ, यता पछि सुरु भएछ। त्यसपछि म विदेश गएँ,
ओहो,
विदेश गएर आएपछि चाहिँ अनि त्यही हो, अब के गर्नु, समय परिस्थिति अब बिमारी भएर आइयो, सुगर प्रेसरले गर्दा म बिमारी भएर ढलेर आएँ।
हजुर, बाध्यता।
अनि आएपछि त्यही भोजपुरे चोक छेउमा एउटा फर्निचर छ, त्यहाँनिर पेन्टर काम गर्छु। अस्ति उहाँ बहिनीहरूसँग त 4 नम्बरमा पनि भेट
हजुर, हामी 4मा पनि भेटेको थियौँ ठ्याक्कै आज
हजुरले
भएको थियो।
तपाईँलाई।
भन्नुभएको थियो
हजुर, म नि अलि बिजी बिजी भए पनि रौसे छु क्या। एउटा यी मेरो बाबु छ 31 वर्षमा पाएको, यो नानीसँग कुदिरहेको छु जहाँ पनि टाइम
होइन, राम्रो, एकदम राम्रो।
र यस्तो राम्रो काममा त तपाईँ जहाँ पनि पुगिराख्नु भएको देख्छौँ
मिलाएर। हजुर हजुर, टाइम मिलाएर, अब फुल टाइम नमिले पनि यसरी अबेला अबेला भए पनि टाइम मिलाएर अहिले पनि त्यहाँदेखि हेरेको बन्द भएछ भन्दै निराश हुँदै निक्लेको त होइन, परदेखि ओपनै छ जानुहोस् न भन्दै हुनुहुन्थ्यो। अनि अहिले यहाँ आइपुग्यो।
है।
हजुर
र सम्पूर्णलाई माया धराने उद्योगभित्र अहिले साबुन पनि हेरिसक्नुभयो होइन, र साबुन उत्पादन पनि भइसक्यो।
हजुर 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 हजुर।
सम्पूर्णलाई के भन्नुहुन्छ तपाईँको तर्फबाट?
मेरो तर्फदेखि चाहिँ अब हाम्रो गाउँठाउँको उत्पादन सबैले माया गरौँ, राम्रो गरौँ भन्छु नि।
हजुर
अब होइन, बेसार फ्याक्ट्री पनि माथि अस्ति टाइम मिलाएर खास यहाँ भनेर आएको त होइन रहेछ, पैदल हिँड्दै आएको थियौँ। अनि माथि असम्भव भएर टेम्पू लिएर माथि नै पुगेँ। उद्घाटन हुनु 2 दिन अगाडि म जहाँ पनि सकेसम्म टाइम मिलाएर छुस्स थुस्स सबैसँग भेट नभए पनि टाइम मिलाएर पुग्ने कोसिस नै गर्छु।
है,
एकदम खुसी लाग्छ, आफ्नो उत्पादन आफैले युज गरौँ होइन, किन अर्काको युज गर्ने, आफ्नो गाउँठाउँ भएको आएको होइन, राम्रो गर्नुपर्छ, माया गर्नुपर्छ। अब यसरी उद्घाटन भइसकेपछि सबैले यही युज गरौँ, आफ्नो गाउँठाउँको अलिकति क्वालिटी पनि राम्रो हुन्छ अरूको भन्दा भन्ने मेरो पनि सुझाव।
हस्, धन्यवाद है।
हस् त। धरान 11 संयुक्त चोक।
ल, प्रज्ञा राई हुनुहुन्छ।
हजुर, प्रज्ञा राई अनि संयुक्त चोक हो हाम्रो चाहिँ।
हस्, र एकदमै खुसी, सबैजना यसरी हेर्नकै लागि आइराख्नु भएको छ।
हजुर।
साबुन यसरी तयार भएको छ र नाम राख्न बाँकी र प्याकेजिङ बाँकी होइन। यो यसको डिजाइन किन यस्तो भन्ने बारे पनि अघि जानकारी दिइसक्नु भएको छ र यो परीक्षणकालमा छ र सफल भइसकेको छ है। र योभन्दा अगाडि कसरी गरियो, के के आयो, को कोले ल्याउनु भयो भन्ने बारे पनि मैले जानकारी दिएँ। र अघिल्लो भिडियोमा चाहिँ यहाँ साबुन अब पेल्दा पेल्दै होइन मेसिनमा समस्या आएको कारणले बन्द भएको थियो, त्यसलाई नै फलोअप गरेर आजको यो तयार भएको दृश्य पनि देखाएको छु। र धेरैभन्दा धेरैजनाले एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ र मेयर हर्क साम्पाङको परिकल्पना होइन पुरा भएको छ। बेसार उद्योग, त्यसपछि माया धराने साबुन र निकै बाधा अवरोध आएको थियो, होला नहोला भन्ने लागेको थियो, तर पनि सफल भयो, पुरा भयो र त्यसमा नै खुसी मनाउनु पर्छ। र अहिले नाम आएको छैन होइन, प्याकेजिङ भएको छैन, तर पनि परीक्षणकाल होइन एकदमै सफल भएको छ मानौँ है। र अहिलेको अवस्था यो तयार पनि भइसकेको छ साबुन र मेसिनहरूलाई छोपछाप गर्ने कार्यक्रम पनि भइसकेको छ। ल अहिले यहाँ भाइ पनि हुनुहुन्छ, एकदमै एक्टिभ है, जहाँ पनि सहभागी उहाँको देख्न पाइन्छ। र विशेष गरी आज माया धराने साबुन उद्योग होइन जे भने पनि यहाँ हुनुहुन्छ र भाइसँगै जोडौँ अब। ल अहिले यहाँ भाइ साबुन हेर्दै हुनुहुन्छ, माया धराने साबुन।
हजुर हजुर हजुर, माया धराने साबुन फ्याक्ट्री भनौँ न, अहिले जस भइरहेको चाहिँ उत्पादन भइरहेको चाहिँ हामीले यो देख्न पनि सकिन्छ होइन।
हजुर,
हजुर हजुर, पक्कै पनि।
र कहिले होला कहिले होला है, निकै लामो प्रतीक्षा।
हो, त्यो चाहिँ हामीले सबै भनौँ होइन, हामी एउटा देशप्रेमी दाजुभाइ आमा बाबा लगायत सम्पूर्ण जति पनि देश तथा विदेशमा हेरेर रहनुहुने होइन, हामी जति पनि एउटा देशप्रेमीले चाहिँ जस्तै भनौँ आफ्नै देशमा चाहिँ एउटा कसरी उत्पादन हुने र उत्पादन गरेर कसरी गर्ने भन्ने विषयमा चाहिँ हामी साँच्चीकै आतुर थियौँ योभन्दा अगाडि चाहिँ होइन, कहिलेतिर हुने हो के गर्ने हो भन्ने कुरा चाहिँ होइन।
हजुर हजुर
तर अहिले चाहिँ अब भनौँ हुँदैछ भनौँ न होइन, बिस्तारै बिस्तारै अब हामीले अब जस आज चाहिँ एउटा सिम्पलको लागि चाहिँ हामीले यो खालको चाहिँ एउटा बनाएको छौँ होइन।
हजुर,
यो एउटा सिम्पलको लागि हो। अब चाहिँ नेक्स्ट टाइमदेखि चाहिँ अब अलिकति केही राम्रै हुन्छ भन्ने चाहिँ हामीले चाहिँ पूर्ण चाहिँ लागिरहेको छ भन्नुपर्छ।
र अब सफल भइयो होइन त?
सफल भयो हजुर। जो सफल भयो भनौँ न, अब जस यो सफल भन्नुपर्दा चाहिँ अब मेयर साहब होइन, अब उहाँको चाहिँ ठुलो हात पनि छ होइन, अब उहाँकै भिजन पनि हो यो होइन।
हजुर,
त्यही भएको हुँदा चाहिँ विशेष गरी अब भन्नुपर्दा चाहिँ अब मेयर साहबलाई नै सम्झिनु पर्ने हुन्छ होइन, अब सबैले पहिला।
सबैभन्दा पहिले।
अनि त्यसपछि चाहिँ हाम्रो यो धराने साबुन पनि भनेर नि हामीले त्यो नै सम्झिनु पर्ने हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। हजुर, पक्कै पनि।
र अहिले विशेष गरी अब बेसार होइन अहिले व्यापक चर्चामा छ, माया गरिदिनु भएको छ। अब साबुन होइन, साबुन पनि आयो।
हजुर हजुर हजुर, साबुन पनि आयो। हजुर हजुर
अब साबुन लाई विशेष गरी अब साबुन त नुहाउने प्लस लुगा धुने होइन, दुईवटा हुन्छ।
हजुर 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 हजुर
दुईवटामा अब एउटा यो हामीले नुहाउने साबुन होइन, पहिलो चरणमा
हजुर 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 हजुर, यो चाहिँ नुहाउने साबुन भनौँ न। हजुर हजुर
नुहाउने साबुन हो, तर अब अघि नै भनिसक्नु भएको छ यो डिजाइन चाहिँ होइन अब चेन्ज हुनेछ, नाम लेखिनेछ होइन, र अन्यभन्दा चाहिँ अलिक फरक नै हुनेछ।
हजुर हजुर चेन्ज हुनेछ। हजुर हजुर हजुर, पक्कै पनि। यो चाहिँ यस्तो छ, यो एउटा सिम्पलको लागि चाहिँ हो होइन, तर अहिले ठ्याक्कै यो सिम्पलको लागि डाई चाहिँ नआएको हुँदा चाहिँ त्यो चाहिँ अलिकति अहिले अर्कै डाई परेको हुँदा चाहिँ यो खालको एउटा डिजाइन हामीले देख्न सक्छौँ होइन।
हजुर,
त्यो डाई चाहिँ आएपछि चाहिँ तपाईँको ठ्याक्कै बन्नेछ भनौँ न, माया धराने जस साबुन भनेर चाहिँ बन्नेछ होइन। यो चाहिँ अहिले सिम्पलको लागि हो होइन, नयाँ मिसिन हो नि त, त्यही भएको हुँदा चाहिँ एउटा सिम्पलको लागि मात्रै देखाएको पनि हो, यो बनाएको हो।
हो हो,
अब हुन्छ बिस्तारै एकैचोटि अब हामी देख्नेछौँ होइन, बिस्तारै हामीले पक्कै पनि देख्न सक्छौँ। हजुर
र गर्दा त सम्भव त हुने रहेछ त होइन?
हजुर, त्यो पक्कै पनि पक्कै पनि। अब यस्तो छ, अब यो केही अब हुँदैन भन्ने नै छैन कि होइन, मान्छेले अब गर्दाखेरि जे चिज पनि सम्भव छ होइन। मलाई चाहिँ त्यो लाग्छ, मलाई मात्रै होइन, अब हामीले देखि पनि रहेका छौँ होइन। मेयर साहब, म त खालि मेयर साहबकै उहाँकै अलिकति भिजनमा जोड्न चाहन्छु होइन, उहाँकै कामको भिजन हो नि त यो।
हो
उहाँले नगर्दा के नै भएको रहेछ, अब हुने रहेछ भन्ने विषय पनि हो क्या, किनकि उहाँले यति नगर्नु भएको भए आज हामीले यो धराने यो भनौँ होइन, धराने बेसार मात्रै होइन होइन, हामीले धराने माया धराने यो एउटा साबुन यो पनि यता हामी देख्न सक्ने रहेछौँ होइन। त्यही भएको हुँदा गर्दा चाहिँ हुने रहेछ भनौँ न।
है।
गर्दा चाहिँ हुने रहेछ।
अब नत्र त अब एउटा व्यापारीले होइन, एकजना व्यक्तिले मात्रै यो उत्पादन गर्नुपर्छ भन्ने एउटा ऊ पनि थियो नि होइन, नियम भनौँ न।
हजुर, पक्कै पनि। हजुर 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 हजुर,
तर यसरी नगरबाट पनि त सम्भव हुँदो रहेछ।
हुँदो रहेछ। हजुर, पक्कै पनि गर्दा चाहिँ हुने रहेछ जस भनौँ न होइन। नगर्दा त हुनको त के चाहिँ हुने रहेछ त होइन। अब भन्छ नि, अब मेयर साहबले सधैँ भन्नुहुन्छ नि, अब घरमा मात्रै बसेर गफ गरेर मात्रै नहुने रहेछ नि त होइन। उहाँले भन्नुभएको शब्दहरू चाहिँ के रहेछ भन्ने कुरा चाहिँ हामी नेपाली जनताहरूले चाहिँ यो जस मात्रै होइन, राज्यले चाहिँ बुझ्नुपर्ने आवश्यकता रहेछ होइन। उहाँले के बोलिराख्नु भएको छ र अहिले आएर चाहिँ यो उहाँले के गरिराख्नु भएको छ भन्ने एउटा सन्देशमूलक पनि हो होइन। हामीले चाहिँ त्यो मेयर साहबले बोलेको शब्दहरूले चाहिँ हामीले चाहिँ सायद बुझ्नै पर्ने स्थिति रहेछ भन्ने कुराहरू पनि हामीले यहाँदेखि पनि हामीले बुझ्न सकिन्छ त्यसरी भनौँ न होइन। हजुर, पक्कै पनि।
यसो भनिरहँदा पनि है बाधा अवरोध होइन, विरोधहरू पनि आइरहेको छ नि, यसलाई चाहिँ के भन्नुहुन्छ?
अब खै मैले त के भन्ने हो र भन्नको लागि त होइन, अब भन्ने कसले के भन्ने हो र भन्ने कुरा हो क्या। अब विरोध गर्नेहरू अब अहिले त त्यही नै भइसक्यो क्या, उहाँहरूलाई विरोध गर्ने अब कामै त्यही नै भइसक्यो क्या उनीहरूको होइन। तर वास्तविक त के रहेछ भन्दाखेरि चाहिँ अब त्यही होला, अलिकति राम्रो काम गर्दाखेरि होइन, देख्दाखेरि चाहिँ अब त्यो विषयमा चाहिँ खासै खै अब के भन्ने हो क्या, शब्द नै छैन क्या होइन, शब्द नै छैन हो। त्यही भएको हुँदा चाहिँ अब भरिसक्दो उहाँहरू पनि होइन यसरी नै अब एउटा राम्रो कामको भिजनलाई चाहिँ अब जोड्दाखेरि चाहिँ अलिकति उनीहरू पनि राम्रो एउटा भिजन हुन्थ्यो कि भन्ने पनि हो। तर उहाँहरू खालि अब एउटा अलिकति राम्रो कामको पक्षमा उयो भएपछि उनीहरूले खालि नराम्रो पक्षहरू बोल्ने होइन गर्ने, अब त्यो भइरहेको हुँदा चाहिँ अब खै के भन्ने, शब्द नै छैन कि अब यो विषयमा त के भन्ने, अब दुःख लाग्छ, रुन मन लाग्छ नि होइन, रुन मन लाग्छ नि त्यसो त होइन।
एकदमै दुःख लाग्छ है। अब प्रत्यक्ष तपाईँले त देखिरहनु भएको छ कसरी काम गर्नुपर्छ, कसरी तयार हुन्छ होइन।
हजुर, पक्कै पनि हो, पक्कै पनि हो।
तर यो फेक हो होइन, यो देखाउनको लागि मात्रै गरिएको हो भनिरहँदा दुःख लाग्छ।
हजुर, दुःख लाग्छ हो, साँच्चीकै दुःख लाग्छ। यो भन्नै पर्दैन कि अत्यन्त अब भन्नु पनि के भन्ने, अघि नै मैले भने नि होइन, अब मेयर साहबले भन्नुहुन्छ नि हामी त नराम्रो काम गर्ने मान्छेलाई पनि धन्यवाद दिने मान्छे हो भने यस्तै अब के भन्ने होइन, उहाँहरू यस्तो उयो गर्छ भने त अब हामीले पनि अब त्यही हो, धन्यवादै दिनु पर्यो विरोध गर्ने
धन्यवादै दिनु पर्यो होइन, विरोध गर्ने व्यक्तिज्यूहरूलाई
त्यो पनि एउटा सपोर्ट हो होइन त?
व्यक्तिज्यूहरूलाई, सपोर्टै हो होइन।
सपोर्ट पनि सल्लाह सुझाव दिनुभएको उहाँहरूले, त्यसलाई होइन अन्यथा
हेरिदिनु हुँदो रहेछ होइन, फलो
हजुर,
मान्नु हुँदैन।
गरिदिनु हुँदो रहेछ।
हो
एक पक्षले हेऱ्यो भने त त्यो पनि होइन सपोर्टै हो नि।
जस्तै अब यस्तो नि त ताली पनि चाहिन्छ भनौँ न।
हो
ल, धेरै धेरै धन्यवाद भाइलाई पनि समयको लागि है त है।
हजुर, ल त धन्यवाद, ल ल धन्यवाद, धन्यवाद।
र अहिले भर्खरै यहाँ भाइसँग कुराकानी गऱ्यौँ है। अहिले अब बिक्री चाहिँ ओपन भएको छैन होइन, किनेर लान पाइन्छ भनेर पनि सोध्दै हुनुहुन्छ। अहिले बिक्री सुरु भएको छैन। र यहाँ अब हामी थोरै यहाँ तर्क दाइसँग थोरै जोडौँ
बढ्दै गएर अनि मात्रै यही मेसिनले तपाईँले फुटाउनुहोस्, यही मेसिन फुटाउनुहोस्, फेरि उलाउनुहोस् होइन। अनि यो पकाउने अहिले पकाउनु पर्दैन, तपाईँले सिधै यसमा प्लडरमा लाएर गर्दा नि भयो होइन। उतातिर त्यो मिक्सचर उसमा चाहिँ अब तपाईँले त्यो चाहिँ हामीले यहाँ कटिङ गरिसकेको पिसहरू
है। यो यिनीहरूलाई चाहिँ किन दाइ राखिएको छ अहिले यसरी?
यो चाहिँ यस्तो हुन्छ।
काट्नुलाई
अघि नै मैले उहाँ भाइको उसमा पनि मैले गरिसकेको छु होइन।
हजुर
यहाँ चाहिँ यसरी आइसकेपछि यहाँबाट निस्किएको चाहिँ यसरी काटेर राखेको क्या, तर यो चाहिँ खास त्यो नाप अनुसारको छैन। यो चाहिँ यस्तो हुन्छ क्या, यो कटिङमा चाहिँ कस्तो हुन्छ भने नि, यसको राउन्डमा कति छ त त्यसको लम्बाइ हुन्छ क्या।
हजुर ओहो
भनेपछि यसले यहाँ आएर यसरी घुम्दै गएपछि यो आफै काटिन्छ क्या, यो आफै काटिन्छ।
हजुर,
अनि यो चाहिँ यसको यो डायाको लम्बाइ कति छ त्यसको यो लम्बाइ पनि त्यति नै हुन्छ क्या। त्यो भएपछि यो चाहिँ बार कटिङ भयो। यो बार कटिङ यहाँ भएपछि अब यसलाई फेरि पिस कटिङ आउँछ।
पिस कटिङ
पिस कटिङमा चाहिँ यहाँ आउँछ। यसरी भएपछि अब यसलाई चाहिँ मिलाउने हो। यो कति कति दुरीमा राख्दाखेरि चाहिँ कति ग्रामको हुन्छ भन्ने कुरा चाहिँ त्यो यसमा सेटिङ गर्ने हो। सेटिङ गरेपछि यो मेसिनले प्र्याक्टिकल काटेको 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 गर्छ क्या। अब त्यो यस्तो पिस भइसकेपछि कतिको पिस हो यहाँ त्यो उसमा जान्छ, त्यो प्याकिङमा, प्याकिङ मेसिनमा, सिलर मेसिन भन्छ। सिलर मेसिनमा गएपछि प्लास्टिकमा प्याकिङ हुन्छ। प्लास्टिकमा प्याकिङ भएपछि अब कार्टुनमा प्याकिङ भएपछि अनि चाहिँ अनि मार्केटिङ अनि स्टोरिङ मार्केटिङ त्यहाँबाट चाहिँ त्यस्तो हुन्छ।
है। र विशेष गरी दाइ कस्तो लागिरहेको छ अहिले हामी यो उद्योगमा छौँ होइन, उत्पादन पनि अब सुरु भइसकेको छ होइन?
हजुर हजुर हजुर। अनि यो त एकदमै खुसीको कुरा हो। धरानमा हामीले यस्तो खालको प्रोडक्सनहरू गर्नु सकेका थिएन पहिले होइन।
हजुर
अब यो चाहिँ एउटा स्थानीय सरकारको रोहबरमा हुने कुरा हो र यो स्थानीय सरकारको उसमा रोहबरमा हुने कुराहरू चाहिँ कसैको व्यक्तिगत कुरा होइन।
हो
अब भोलि आज हर्क साम्पाङ मेयर हुनुभएको छ, उहाँ हुनुहुन्छ, भोलि त उहाँ नहुनु पनि सक्छ नि, अर्कै पनि आउनु सक्छ नि। तर विकास भन्ने कुरो त रहन्छ नि त, होइन त?
हजुर।
विकास भनेको त जनताको लागि हो नि त, यो ठाउँको लागि हो नि त। त्यो भएकोले गर्दाखेरि हामी सक्दो चाहिँ हामी विकास प्रेमी हुनुपर्छ। विकास प्रेमी जब हुन्छौँ अनि हामी समृद्धिमा आउन सक्छौँ। होइन भने एकले गरेको कामले चाहिँ हामीले तहसनहस गर्नेतिर लाग्छौँ, हामी विरोध गर्नेतिर लाग्छौँ भने समृद्धिको सपना नदेखे पनि हुन्छ क्या। त्यो भएकोले गर्दाखेरि समृद्धिको स्थापना अब बिस्तारै हुँदै मात्रै छ है। समृद्धि भनेको पहिले केही पनि थिएन जस्तो लाग्छ मलाई, यो हो।
र एकदमै यो सुरु भइसकेको छ होइन?
हजुर हजुर
अब धेरैभन्दा धेरै यो उत्पादन हुनेछ, नुहाउने प्लस लुगा धुने होइन, दुइटै।
हजुर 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 हजुर। यो पहिले चाहिँ लुगा धुने, यो चाहिँ लन्ड्री साबुन भन्छ, लन्ड्री सोप भन्छ, त्यो त्यसको प्रोडक्सनमा जान्छौँ।
हजुर
सायद एउटै मेसिनले हामीले चाहिँ दुई खालको नुहाउने र लुगा धुने गर्दाखेरि चाहिँ यसलाई चाहिँ क्लिन गर्नुपर्ने अवस्था आउँछ। त्यो भएकोले गर्दाखेरि समस्या आउँछ र अर्कै मेसिन पनि राख्नुपर्छ कि भन्ने त्यो पछिको उसमा चाहिँ त्यो छ। तर यो चाहिँ अहिलेको हाम्रो पहिलेको भिजन चाहिँ लन्ड्रीकै लागि हो, लुगा धुनेको लागि हो त्यो हो। तर यसको डाया चेन्ज गर्नुपर्छ।
हजुर।
डाया चेन्ज गर्यो भने यसैले पनि बनाउनु चाहिँ सक्छ है त्यो हो।
ल, सम्पूर्णलाई के भन्नुहुन्छ दाइ, साबुन उत्पादन सुरु भयो अब?
अब मेरो हाम्रो भाइ पनि यहाँ धेरै हतार गरिरहनु भएको छ है।
हजुर, जाँदा जाँदै।
यो बन्द गर्ने छुट्टी अब भयो भने समय पनि हो।
ओहो।
र म तपाईँलाई के यहाँ तपाईँको मिडिया, तपाईँको भनौँ न कुन पेज पो तपाईँको
हजुर, धरान अनलाइन मिडिया दाइ।
धरान अनलाइन मिडियाबाट चाहिँ जतिजना हेरिरहनु भएको छ, म यहाँहरूलाई यो सन्देश दिन चाहन्छु कि हाम्रो धरानमा एउटा समृद्धिको जग बस्दैछ र विकासको कुराहरू कामहरू हुँदैछ भनेर चाहिँ म यो भन्न चाहन्छु। र आम नेपालीहरू चाहिँ यस्तो खालको विकासको कुरामा चाहिँ हामीहरू सहमत अथवा त्यस्तो सकारात्मक भएर अगाडि हामीले चाहिँ यस्तो समृद्धिको सपना देखेर यसरी विकास गर्दै जानुपर्छ भनेर चाहिँ म सबैलाई भन्न चाहन्छु।
हस्, धन्यवाद दाइ।